होइन?
तर ल ठिकै छ, तर तपाईँले नाम टोकेर भन्यो भने चाहिँ होइन, यस्तो नाम भन्नुहोस्, 10 जना नाम भन्नुहोस् होइन, जो चाहिँ कहिले पनि जाँदैन होला एसकेएम पार्टी, भन्नुहोस्।
अब त्यो त गलत हो नि त, 11th मान्छेलाई अन्याय भएन त्यो।
होइन,
I am a politician, brother, don't make me in that particular situation.
होइन नि, होइन नि, भोलिको दिन लु लु ठिकै छ, लु तपाईँ भन्नुहोस् होइन, यो व्यक्ति चाहिँ होइन एसकेएम पार्टीमा मरिगै जाँदैन भन्नुहोस् त, लु ठोकुवाको साथ भन्नुहोस् न त, कन्फिडेन्टको साथमा, कन्फिडेन्टको साथ भन्नुहोस् लु।
त्यो 11औं व्यक्ति त मसँग रिसाउँछ त अन्त। हजुर, म भन्नु सक्छु, एकजना मान्छे, एकैजना मान्छेले तपाईँले आज काम चलाउनुहोस्, त्यो मान्छे चाहिँ मरिगए पनि सिटिजन एक्सन पार्टी छोड्दैन, त्यसको नाम चाहिँ हो महेश राई।
त्यसो अरूमाथि विश्वास छैन, भोलिको दिनमा अरू कोही पनि जानु सक्छ एसकेएम पार्टी चाहिँ होइन, छैन नि त विश्वास तपाईँलाई अरूमाथि।
छ होइन, होइन, विश्वास यस्तो नि त, विश्वास त छ। कसरी भन्नु सक्नुहुन्छ?
अनि ठोकुवाको साथ भन्नुहोस् न त कि यो मान्छे चाहिँ यति हो, महेश राई त लु ठिकै छ नि त।
भन्दैछु त म, के अरे पोलिटिसियन हो, 11th मान्छेलाई अन्याय हुन्छ नि त।
अरे होइन, मतलब तपाईँलाई विश्वास चाहिँ छैन।
यो त एमसिक्यू भए त त्यो के अरे त्यो ओएमआर सिटमा मैले गर्दिनँ।
अनि त्यही हो भनेको, जब तपाईँले भन्नुभयो कि म एसकेएम पार्टीलाई सोल्युट गर्छु,
त्यो यो होइन, यो कुरै नगरौँ, यो बेकारको कुरा हो। मैले चाहिँ जम्मैजनालाई विश्वास गर्नुपर्छ हो, जम्मैजनालाई नै मैले प्रेम गर्नुपर्छ।
बेकारको कुरो आजको दिनमा होइन, आजको दिनमा होइन, आजको दिनमा पार्टी कहीँ न कहीँ खोक्लो हुनु कारणै यो हो कि उहाँकोमा
हाम्रो पार्टी चाहिँ कसरी खोङ्लो भयो त?
अरे बाबा निरन्तर तपाईँ
एभ्री डे ग्रोइङ पार्टी चाहिँ कसरी खोङ्लो भयो?
अहिले कहीँ न कहीँ त पहिरो खस्दैछ नि त हो।
छैन,
अहिले त उहाँले भनिरहेछ नि हाम्रोमा पार्टीमा धेरै मान्छे भइसक्यो,
त्यो अपोजिसन भन्दैछु त म, ओल्ड पेन्सन स्किम फर्काइदिन्छु त भन्यो, त्यो त पुरा गरेन। अन्त क्याब पार्टीको मान्छे एसकेएममा आउँछ भने के पत्याउनु? बिचरा त्यो मान्छे पेन्सन नपाएर कस्तो बिजोग भइरहेछ। त्यस्तो पार्टीको सदस्यहरूको त्यस्तो पाङधुरे कुराहरू चाहिँ हामी बरु डिस्कसै नगरौँ।
मतलब कि तपाईँलाई चाहिँ यति छ कि अबदेखिको चाहिँ अब यो जुन तपाईँकोमा छ क्याप भएको चाहिँ क्यापमा होइन है सामेल भएको चाहिँ कुनै पनि जनता होस्, तपाईँको पार्टी मेम्बर हो, उनीहरू चाहिँ एसकेमा देखा पर्दैन, यो चाहिँ तपाईँ भन्नु सक्नुहुन्छ, विश्वास हो।
त्यो त मेरो विश्वास हो, मैले जहिले पनि त्यो विश्वास लिएरै हिँड्नुपर्छ।
तर त्यति कन्फिडेन्ट
अनि अब कुनै दिन त्यस्तै भएर कोही गइहाल्यो भने हाम्रो शुभकामना जहिले पनि रहन्छ है। किनभने सिटिजन एक्सन पार्टीले जब पहिला राजनीति थाल्दै थियो त्यति बेला हामीलाई त्याग्ने व्यक्तिहरूलाई गाली नगरौँ भन्ने हाम्रो ठुलो मूल मन्त्र थियो। त्यही मन्त्रको आधारमा हामी सबैलाई अहिले पनि बाटोमा भेट्दा नमस्ते गर्छौँ, ह्यान्डसेक गर्छौँ, अङ्कमाल गर्छौँ, अनि फेसबुकमा कमेन्टहरू गर्दा बेस्ट विसेसहरू भन्छौँ क्या। किन भन्दाखेरि यो त तपाईँको राजनैतिक संस्कार हो नि त। अरे राजनीतिमा चाहिँ यो के अरे डेमोक्रेसीमा चाहिँ तपाईँले पार्टी स्विच गर्न पाउँदैन भनेको भए पो एउटा कुरा, पार्टी स्विच गर्न पाउँछ भने चाहिँ ऊ जाँदै गरेको व्यक्तिलाई शुभकामना दिँदा भयो नि त। ऊ के ऊ बरु यति चाहिँ याद
होइन, यो चाहिँ तपाईँ होइन, यो चाहिँ होइन, यो तपाईँले एउटा कुरा यस्तो गर्नुहुन्छ, तर पार्टीमा चाहिँ यस्तो छ नि त, आजको दिनमा पार्टीको सिद्धान्त मलाई मन परेको छ होइन भनेपछि त मैले पार्टीको सिद्धान्तलाई हेरेर मान्छे होइन, सिद्धान्त राम्रो छ, सिद्धान्तमा अडान छ, पार्टी राम्रो छ भनेपछि त मान्छेले सोध्दैन नि त। आजको दिनमा मलाई क्याब पार्टी राम्रो छ, सबै कुरो म क्याबमा आएँ, भोलिको अचानक होइन मलाई एसकेएम पार्टीको सिद्धान्त मन पऱ्यो भनेर जानु भनेको त त्यो चाहिँ अब फेरि तपाईँको कहीँ न कहीँ पार्टीमै त्यो प्रकारको चाहिँ रिटेन गर्नु त्यो क्षमता नभएको कारण त्यो पनि देखिन्छ होला नि त।
हो, त्यो त पक्का हो, पार्टीकोमा क्षमता नभएकै हो, तर पार्टीले 100% रिटेन कुनै पनि पार्टीले गर्न सक्दैन हो।
गर्नु सक्दैन।
अनि तर तपाईँको रिटेन्सन रेट इम्पोर्टेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ
मेन रिटेन्सनै हो नि त। आजको दिनमा बीजेपी बलियो हुनु कारण पनि त्यही हो नि त, काहीँ न काहीँ आरएसएसको जुन सङ्गठन होइन, सङ्गठन कति बलियो छ, त्यही कारणले गर्दाखेरि त हो कि उनीहरूले कुन प्रकारले आरएसएसलाई जुन सङ्गठन गरेर बलियो गरेर रिटेन गरेर मान्छे राखिरहेको छ हो कि चाहे त्यो प्रधानमन्त्री हो, होम मिनिस्टर, सबैजना त्यही सङ्गठनबाट त जोडेर आएको हो नि त आजसम्म।
तपाईँप्रति मान्छे कति आउँदैछ छ
त्यही भनेको त्यो सङ्गठन तपाईँहरूले बलियो गर्नु कतिसम्म चाहिँ अहिलेसम्म चाहिँ पर्सेन्टेजमा बढिरहेको छ, 100मा लियो भने हामीले कति पर्सेन्टेज?
हामी धेरै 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 अब सम्झिनुहोस् न, हामी जिरोबाट स्टार्ट गरेको, त्यो पनि एउटा यस्तो जग्गा गड फर सेकेन्ड स्थितिमा छ सिक्किम होइन। यहाँनिर सरकारले दिनै पछि मान्छेलाई डिसपोइन्ट गराइराखेको छ होइन। त्यो स्थितिमा सिटिजन एक्सन पार्टीले धेरै प्रगति गरेको हो। हामी त धेरै खुसी हुन्छौँ जब जनताले हामीलाई क्या त त्यो धेरै आशापूर्ण तरिकाले सिटिजन एक्सन पार्टीले खालि सरकारको विरुद्ध मात्रै काम गर्नु होइन, तर अलिक के अरे जनताको पनि काम गर्न पर्थ्यो भनेर जब भन्छ नि, हामीलाई धेरै खुसी लाग्छ। अनि जनता is expecting us to do something brother, है यो हो नि त राजनीति। अन्त चाहिँ त्यो राजनीतिको आधारमा हामीले काम गर्दै जाँदाखेरि हामीले जुन चाहिँ ग्रोथ पाएको छौँ, जुन चाहिँ प्रेम, जुन चाहिँ माया पाएको छौँ, त्यसको लागि हामी धेरै धन्यवादी छौँ।
र अब पोजिसनले के भन्नुहुन्छ, जुन प्रकार तपाईँलाई भनिरहेको छ तथ्यमा कुरा गर्नु, लास्टमा के उहाँलाई मेसेज दिन चाहनुहुन्छ?
म सिटिजन एक्सन पार्टीको प्रवक्ता महेश राई जिम्मेवारीपूर्वक सरकारका संयन्त्रहरूलाई, सरकारका प्रवक्ताहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि, तथ्य तपाईँहरूसित छ, लुकाएर चाहिँ हामीलाई माग्ने काम नगर्नु।
किनभने आम जनतालाई याद छ, अफिस तपाईँहरूको हो, सरकारको हो, विभाग तपाईँहरूको हो, सरकारको हो। अनि विभागमा भएको कागजहरू यदि त्यस्तो भएको होइन भने त फ्याटकी फ्याट निकालेर देखाउन सक्नुहुन्थ्यो होला। तर वाट्सएप युनिभर्सिटीहरू भनेर त्यो नगर्नु, त्यो तपाईँहरूलाई शोभा दिँदैन। हामीले गऱ्यौँ भने त्यो सायद हामी एउटा अपोजिसन पार्टी हो, होइन? अब अपोजिसन पार्टीको रिसोर्सेस लिमिटेड हुन्छ, हामीले भन्यौँ भने त्यो अलग कुरा हो। तर सरकारमा भएको व्यक्तिहरूले अलिकति मच्योर तरिकाले एक्ट गरिदिने म आह्वान गर्न चाहन्छु। सिक्किमे जनताले सरकारबाट योभन्दा अलिक बेसी नै डिजर्भ गर्छ होला, त्यति डिप्राइभ पनि नपारिदिनु। अनि जब जब पनि प्रमाणको कुरा आउँछ, हामीले प्रमाण देखाएनौँ भने तपाईँहरू देखाइदिनु नि त, होइन? किनभने हामीसित छैन पनि होला नि त। हामीलाई सरम पारिदिनुहोस्, होइन? हामीलाई के अरे लज्जित बनाइदिनुहोस्, तपाईँहरूले तथ्य निकालिदिनुहोस्। पुलिस डिपार्टमेन्टमा साँच्चै नै यो अवधिभित्रमा को कसले चाहिँ लिभ इन्क्यासमेन्ट पाएको छ, को कसले मेडिकल रिइम्बर्समेन्ट पाएको छ, त्यो जारी गरिदिनुहोस् न, लन्ठाइ सकिन्छ। किन जुवारी खेलिबस्नु अपोजिसन पार्टीसँग? म चाहिँ त्यही भन्न चाहन्छु।
ल, होस् है महेशज्यू है, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा। र हामी आशा र अपेक्षा गर्छौँ कि जुन प्रकारले तपाईँले लाञ्छना लगाइराखेको हुन्छन्, भोलिको दिनमा चाहिँ है तपाईँले जुन प्रकारले वाचा पनि गर्नुभएको छ, हिमाल नेटवर्कमा तथ्य चाहिँ ल्याएर देखाइदिन्छ भनेर, त्यसमा चाहिँ तपाईँ है एकदम त्यो के अरे तपाईँ चाहिँ अडिग बस्नुहुन्छ र ल्याएर दिनुहुन्छ भनेर त्यो आशा अपेक्षा राखिरहेको छौँ।
हस्, thank you.